सौजन्य ज्ञानबहादुर इवाङ हाल हङकङ धरान 9।
माथिल्लोपट्टि नि यता यता र उता त्यसो माथिल्लो
त्यसको पारिपट्टि
बिस्तारै बिस्तारै।
यो अझ नयाँ राखेको होला नि, यो नयाँ छैन।
भएछ। पहिला हेरिकन अहिले धेरै राम्रो भएको छ, धेरै सुधार आएको छ चोक चोकमा सक्ने ठाउँमा मेयर साहबले।
जस्तो डस्टबिनको कसैले यो दुरुपयोग पनि गरेको छ होइन, उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई त अब के भन्नु, अब उहाँहरूले नजानेर आफ्नो ठाउँलाई नगरेर, उहाँहरूले आफै सरसफाइ नगरेर दुरुपयोग गरेर डस्टबिन लगेर त्यस्तो गरेर त अब आफ्नो उनीहरूकै ठाउँ नराम्रो हुने हो। ठाउँ नराम्रो, सफा नराम्रो भएपछि कुनै पनि मान्छे गइँदैन, हेरिँदैन, त्यही हो। सफा राख्नु पऱ्यो।
अब जस्तो यो डस्टबिनको त एउटा बाटोमा हिँड्ने बटुवाहरूको लागि भनेर एउटा सानोतिनो फोहोरहरू हाल्नको लागि भनेर बनाइएको डस्टबिन हो होइन। यसको छेउमा त निश्चित क्राइटेरिया हुन्छ, तर यसमा चाहिँ के छ भने व्यापारिक प्रयोजनमा हुने वस्तुहरू जो चाहिँ अलिक ठुल्ठुलो सामानहरू कुहिने नकुहिने जस्तो भए पनि होइन, त्यस्तो खालकोहरू चाहिँ हाल्ने गरेको छ होइन। त्यस्तो खालको धेरै ठाउँमा हामीले प्रतिक्रिया पाइयो। अनि त्यो गर्नु के सही हो या गलत हो, कस्तो लाग्छ तपाईँलाई?
होइन, एकदम त्यो गलत हो। अब युज अब त्यो युज गर्नुपर्छ पर्सनली, त्यस्तै अब यो ठुल्ठुलो उयोहरूको युज गर भने अब अरू उयोलाई भन्छ, उनीहरूले त अब वेस्ट मेटेरियल अब उनीहरूले राख्नुपर्छ, सबै अब फाल्टै गर्नुपर्छ। यो नर्मल्ली अब चोक चोकमा अब एरिया क्लिन गर्नुलाई हो हिँड्दाखेरि। अब त्यो ठुल्ठुलो दोकान ठुल्ठुलो सबै उनीहरूले त्यहाँ गऱ्यो भने बाहिरको सानसानो फोहोरहरू, सानसानो अब वेस्ट मेटेरियल्सहरू राख्ने ठाउँ हुँदैन, बाहिर नराम्रो हुन्छ उनीहरूले गर्दाखेरि। उनीहरू भनेको प्राइभेट राख्नुपर्छ, उनीहरूले फाल्टै गर्नुपर्छ। यो भनेको एरिया निट एन्ड क्लिन छेउमा अब सानोको लागि मात्रै उनीहरूले ठुल्ठुलो डम्पिङ जस्तै अत्यन्त ठुल्ठुलो हाल्यो भने त धेरै न मैला हुन्छ, मैला भएपछि अब रोग बिमारी हुन्छ, मैलाबाट आउँछ, नराम्रो देखिन्छ, त्यही हो।
पहिलाको धरान र अहिलेको जुन धरानको जुन सौन्दर्यमा कस्तो तपाईँले पाउनुभएको छ, के फरक पाउनु भएको छ?
अहिले अब रोडहरू हुँदैछ, अब यस्तो फोहोर मैलाहरू हुँदैछ, पानीहरू आउँदैछ, स्वच्छ धरान अब पूर्वाञ्चलको एक मात्र सुन्दर नगरी धरान अब चाहिँ हुँदैछ त्यस्तो अहिले चाहिँ।
जो चाहिँ तपाईँ यो डस्टबिनलाई चाहिँ दुरुपयोग गर्नेहरूले चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब यहाँ अब हाम्रो एरियामा छ भने त यहाँ अब मामा अङ्कलहरूलाई भनेर उसलाई अब कराएर गाली गर्नुहुन्छ, सल्लाह अबदेखि यस्तो त्यस्तो नगर भनेर भन्नुहुन्छ। यहाँ अब हामीले देख्यौँ भने एरियामा, अब हाम्रो एरियामा चाहिँ अब अरूकोमा पनि हुनुहुन्छ होला अब अग्रजहरू, अब गर्नु जसले अब यो चलाउनु भएको छ उहाँहरूले।
यो डस्टबिन भनेको चाहिँ कस्तो भने आफ्नो ठाउँमा आफ्नो चोकको लागि, आफ्नो चोकको सरसफाइको लागि भनेर राखिएको हुन्छ होइन।
हजुर
अरू ठाउँकोहरूले के कसो तरिकाले प्रयोग गरे त आफ्नो ठाउँमा छ होइन, तर आफ्नो ठाउँमा चाहिँ यसरी दुरुपयोग भएको खण्डमा चाहिँ तपाईँले चाहिँ त्यो दुरुपयोग गर्ने मान्छेले चाहिँ तपाईँ के गर्न चाहनुहुन्छ, के कस्तो सजाय दिने व्यवस्था गर्नुहुन्छ?
हजुर। अब उसले जाने जान भन्दा उसलाई एकदम अब बुझायो, सम्झाउने बुझाउने, र पनि उसले अब लापरवाही गर्छ भने उसलाई अब कानुनी क्षेत्र आफूभन्दा अग्रजलाई अब के सजाय दिनुहुन्छ उहाँहरूले, अब त्यही गर्नुहुन्छ।
सम्झाउने होइन सुरुमा।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
हवस्, हुन्छ हुन्छ।
र दर्शकबिनहरू, यहाँ यसरी फोहोर तपाईँ देख्न सक्नुहुन्छ। यो सानोतिनो फोहोरहरू यहाँ बाटो हिँड्दाखेरि बटुवाले चाहिँ पानीको बोतलदेखि लिएर हरेक चक्लेटको खोल, बिस्कुटको खोल होइन, त्यसो सानोतिनो फोहोरको लागि चाहिँ यो डस्टबिन यहाँ राखेको हुन्छ यसरी। र यहाँ चाहिँ ठुल्ठुलो घरबाट घरायसी फोहोरहरू, घरबाट निस्किने फोहोरहरू चाहिँ कुहिने नकुहिने फोहोरहरू चाहिँ यहाँ नराखिदिनु होला। र यसरी देख्न सक्नुहुन्छ यस्तो प्लास्टिकहरू, यो यस्तो फोहोरहरू चाहिँ यहाँ तपाईँले यसरी टिपेर चाहिँ यहाँ यसरी हाल्न सक्नुहुन्छ होइन। तर घरायसी फोहोरहरू, ठुल्ठुलो क्वान्टिटीको फोहोरहरू चाहिँ नि यसमा नहालिदिनु होला। त्यसो गर्दाखेरि यो छिटै भरिन्छ होइन, र यसको चाहिँ नि त्यो सदुपयोग भएको पनि ठहरिँदैन।
र हाम्रो सफा धरान स्वच्छ धरानको अभियानलाई चाहिँ नि निरन्तरता दिने क्रममा आज यसरी हाम्रो धरानको पिता मेयर श्री हर्क साम्पाङ् राईज्यू यहाँ आएर आफै चाहिँ डस्टबिनहरू यसरी सोरामा चाहिँ नि आज यसरी डस्टबिन राख्ने कार्य सम्पन्न भएको छ। र यहाँ अघि मैले डस्टबिन चाहिँ नि राख्ने बेलामा एकजना दाइलाई देखिरहेको थिएँ, उहाँ पनि आएर चाहिँ सहभागी हुनुभएको थियो र उहाँसँग म थोरै प्रतिक्रिया उहाँको लिन चाहेँ। दाइ नमस्कार।
नमस्कार हजुर,
ए हजुरको नाम एकचोटि भनिदिनुहोस्।
मेरो नाम पदम केशर राई हो। मेरो घर चाहिँ धरानतिर हो, तर यहाँ म सानो पसल गरेर बस्छु।
ए हजुर, ए हजुर, यहाँ भने चाहिँ यहाँ व्यवसाय गर्नुभयो।
हजुर।
तपाईँको व्यवसाय गर्नुभएको त अब निकै पहिलेदेखि होला होइन? त्यो पहिले चाहिँ कस्तो अवस्था थियो र अहिले चाहिँ यसरी मेयर सब स्वयं चाहिँ नि आएर डस्टबिन राख्नु भएको छ, तपाईँले त्यो फरक चाहिँ के पाउनुभयो पहिले र अहिलेमा?
धेरै फरक छ, किनभने पहिले नाजुक अवस्था थियो, फोहोर मैला अनि सडकको पनि अवस्था यो थिएन र त्यतिखेर डस्टबिन त झन् साह्रो हामीसँग थिएन, तर एक दुईवटा थियो हाम्रो व्यक्तिगत, हामीले आफैले राखेको मात्रै थियो र यसरी नगरले दिएको चाहिँ थिएन। अहिले आएर नगरबाट हामीले यसरी डस्टबिन पाएका छौँ र हाम्रो फोहोर पनि व्यवस्थापन भएको छ र नगरबाट फोहोर उठाउने गाडी पनि अहिले बेला बेलामा आइरहेछ। पहिले त के के को छुट्टी भन्थ्यो, के के को बन्द हडताल भन्थ्यो, यहाँ फोहोर जमेर हामी हैरान भएको थियौँ। तर
फोहोर चाहिँ अहिले समयमा उठिरहेछ है।
अहिले समयमा उठिरहेछ।
जस्तै तपाईँ डस्टबिन चाहिँ डस्टबिनलाई पनि कतिपय ठाउँमा दुरुपयोग भएको देखियो होइन, व्यापारिक प्रयोजनमा जुन हुने फोहोर मैलाहरू पनि यसैमा हाल्ने गरेको छ होइन, यसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। यो चाहिँ अब यसको लागि नीति के बनेको छ?
हजुर
अब हाल्नेले यहाँ हाल्छन्, नहाल्नेले बाहिर पनि फ्याँकिदिन्छन्, अनि यहाँ नहटेको बाहिर राखिदिन्छन्। त्यो चाहिँ नीति के छ होइन नगरपालिकाको, मलाई त थाहा छैन। अब फोहोर मैला भने सबै यहाँ हाल्नुपर्छ भन्ने त्यो मात्रै बुझेका छौँ। तर अब कतिपय घरबाट निस्केको अब त्यो निर्माण सामग्रीको विभिन्न काठका टुक्राहरू पनि यहाँ हालेका छन् होइन। नीति के छ, नीति चाहिँ थाहा छैन है मलाई, कति हाल्नु पर्ने र कति नहाल्नु पर्ने।
हजुर,
घरको चाहिँ त्यो भान्साको मैला मात्रै यहाँ हाल्ने हो कि होइन, बा चाहिँ अरू त्यो निर्माण गरेर निस्केको त्यो टुक्रा टुक्रा पनि यहीँ हाल्ने कि सिसाको टुक्रा पनि यहीँ हाल्ने कि त्यो त थाहा छैन। तर त्यो यहाँ हाल्नु हुँदैन भन्ने मलाई चाहिँ लाग्छ।
हजुर, यो जस्तो त्यसो भए यो डस्टबिनको एउटा कुनै पनि नियमहरू त्यसहरू जनतामा चाहिँ त्यो चेतना नभएको कारणले दुरुपयोग भएको जस्तो देखिएको मात्र हो तपाईँको मतलब होइन?
मेरो विचारमा त्यही हुनसक्छ। अब हामीले यसको नीति थाहा छैन, कति गर्ने र कति नगर्ने भन्ने कुरो थाहा छैन।
हजुर
जब पनि अटिन्जेलसम्म चाहिँ पनि यहाँ हाल्ने, अटेन भने बाहिर राखिदिने।
हजुर हजुर
तर अहिले चाहिँ बेलामा फोहोर उठेकोले गर्दा त्यो गर्नु परेको छैन।
हजुर हजुर
पहिले त कहिले त उठ्दैन थियो नि त, आउनुपर्ने समयमा गाडी आइदिँदैन थियो नि त, बोलाउँदा पनि नआउने त्यस्तो थियो नि त।
जस हजुरको बुझाइ चाहिँ यहाँ घर आएपछि फोहोर अथवा कुनै पनि व्यापारिक प्रायोजनको लागि दोकानबाट निस्किने, चाहे कुनै पनि फ्याक्ट्रीबाट निस्किने चाहिँ नि त्यसरी त्यो फोहोरहरू चाहिँ यहाँ राख्नु हुँदैन।
अँ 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 अँ
यो चाहिँ सिर्फ बाटो हिँड्ने बटुवाहरूको लागि होइन, पानीको बोतल भयो, चाउचाउको जस
अँ अँ
फलहरू हो, साना फोहोरहरू हो।
सानोतिनो फोहोरहरू चाहिँ राख्ने भन्ने चाहिँ हजुरले बुझ्नु भएको छ।
अँ मैले चाहिँ त्यही बुझेको। तर हाम्रो यहाँ के गर्छ भने निर्माण जुन चाहिँ गरिन्छ नि अथवा फर्निचर के बनाएको छ नि, त्यसको उफ्रेको रहेको काठको टुक्राहरू, कतै सिसाहरू फेरियो फुटायो त्यो पनि यसैमा होइन।
हजुर
कसैको कार्पेट फाट्यो नि, कसैको चाहिँ त्यो ठुल्ठुलो लगेजहरू च्यातियो नि, त्यो पनि यहीँ लिएर खाँदिने त्यस्तै पाइन्छ नि त होइन।
हजुर
अनि त्यो त हदै भन्दै यसले पच्नु सक्ने कुरा पनि यहाँ हाल्ने त, उसले पच्नै नसक्ने कुरा होइन। मैले
भनेपछि हजुर जुन
मानौ न एक प्लेट मोमो खान्छु भने मलाई 10 प्लेट मोमो एकैचोटि खुवाएर त भएन नि।
भनेपछि तपाईँको जुन धारणा अनुसार यो अहिले डस्टबिनहरू बाँडिएको छ, वितरण भएको छ होइन, चोक चोकमा राखिएको छ, यसको कुनै पनि एउटा क्राइटेरिया पनि पब्लिकहरूलाई चाहिँ जानकारी भए अझ राम्रो हुन्थ्यो होइन?
हजुर। हौ त्यो भइदिए राम्रो हुन्थ्यो, हौ त्यो भइदिए राम्रो हुन्थ्यो, एउटा नीति भनेर।
हजुर
जनचेतनाको अलिकति कमी हो कि होइन?
अँ अँ
कुन कुन मेटेरियल, कुन कुन फोहोर चाहिँ नि यहाँ राख्ने हो, यो बाटोमा जस्तै राखिएको चाहिँ यसो डस्टबिनहरूमा कुन कुन फोहोर राख्ने होइन?
अँ जस्तै भनौँ न प्लास्टिक जन्ने होइन, काठ जन्ने, सिसाहरू, जैविक अजैविक, अनि त्यो चाहिँ छुट्याएर राख्ने एउटा व्यवस्था जनचेतना यहाँको बासिन्दाहरूलाई गराइदिनु भयो भने त्यसरी नै बेग्लै बेग्लै छुट्टै छुट्टै राखिन्थ्यो होला नि।
हजुर हजुर, जैविक अजैविक। हजुर हजुर हजुर।
तर।
कति ठाउँमा चाहिँ अहिले धेरै ठाउँमा पुगिसक्यो डस्टबिन होइन। अब यसको व्यवस्थापन चाहिँ नगरपालिकाले कसरी गरिरहेको छ?
हामी अनुगमन गरिरहेछौँ नि, प्रहरी खटाइरहेछौँ। अब बिस्तारै बिस्तारै चाहिँ हाम्रो फेरि अब जस्तै त्यो माथिल्लो उमा त फाइनै छ, अब यतातिर पनि हामी बिस्तारै गरेर चाहिँ पछि अब साह्रै धेरै अटेर गर्नेलाई चाहिँ हामीले फाइन पनि लगाउँछौँ। त्यो ठाडो बाटोमा चाहिँ छ तलदेखि माथिसम्म र एक दुईजना त कारवाही पनि पऱ्यो होला। यता चाहिँ हामीले त्यो अब फाइन नै चाहिँ लगाइसकेका छैनौँ, पहिला डस्टबिन पुऱ्याउनु पऱ्यो होइन। अनि अब त्यो लाइनमा चाहिँ दैनिक आउँछ हाम्रो सरसफाइ कर्मीहरू जान्छन्।
अब यतातिर हप्तामा एक दिन छ, त्यसले गर्दा अब अलिकति हामीले पनि सेवा अलिकति बाक्लो दिन नसकेको कारणले भनेर भनेको छ। अब बिस्तारै यता पनि हाम्रो चाहिँ नि दैनिक जसो नै अब फोहोर सङ्कलन गर्ने कामहरू पनि हाम्रो हुन्छ, त्यो पनि छ।
हस् हस् हस्।
आज डस्टबिन चाहिँ कति प्रति बाँडिएको हो?
20वटा हो, 20वटा लगाउँदै आएको।
कहाँदेखि सुरु भएको थियो आजको?
माथि के अरे जानकी चोक तलतिर त्यो स्टेडियममा यही बाटोमा हो, दायाँ बाटोमा ल है त, ल हस्।
आज हेर्नुभयो हाम्रो मेयर साहबले आजको दिन यस रोडमा चाहिँ डस्टबिन वितरण गरेर डस्टबिन राखेर चाहिँ यसरी फर्किँदै हुनुहुन्छ।